यो फरक धारलाई।
के अरे करिश्माजीले चाहिँ यो फिल्म कसरी खेल्नुभयो? मतलब यो अरू फिल्म नगरेको अवस्थामा यो फिल्मसँग कसरी जोडिनु भयो?
वास्तवमा यो चलचित्रमा चाहिँ एमबी महर्जन सरले डाइरेक्सन गर्नुभएको छ। अनि वास्तवमा अहिले म के चलचित्रमा काम गर्दिनँ होला नै भनेर बसिरहेको थिएँ। यो 2 वर्ष भयो होला होइन, अगाडि एमबी सरले आएर भन्नुभयो गरौँ भनेर, अनि त्यसरी गरेको हो। पुरानोमा एउटा मानिसले एउटा द्वन्द्व निर्देशकले अफर गर्नु भावनाले चाहिँ मैले चलचित्र गरेको हो। अनि पछि गएर चाहिँ बल्ल पूर्णिमालाई अनि सम्पूर्ण टिमलाई चिनेको हुँ, त्यसरी हो।
पूर्णिमाजी, फिल्म निर्माणमा लाग्दाखेरिको कठिनाइहरू चाहिँ के के हुँदो रहेछ?
एकदमै कठिनाइ हुँदो रहेछ। जसरी अब एज अ एक्ट्रेस मात्रै भएको भए, एउटा कलाकार मात्रै भएको भए चाहिँ आफ्नो क्यारेक्टरमा कसरी भिज्ने, कसरी गर्ने, आफ्नो क्यारेक्टरलाई न्याय दिनुपर्छ भन्ने कुरामा मात्रै फोकस हुन्थ्यो होला। तर प्रड्युसर भइसकेपछि चाहिँ धेरै गाह्रो हुँदो रहेछ। प्रड्युसरले चाहिँ आफू मात्र खुसी नभएर सबैलाई खुसी बनाउनु पर्ने, आफू रोएर भए पनि खुसी बनाउनु पर्ने, एक त कामलाई फोकस गर्नुपर्ने, कसरी सफल गर्ने, कामलाई कसरी सम्पन्न गर्ने भन्ने कुरामा पनि ध्यान दिनुपर्ने रहेछ। र त्यो बाहेक पनि धेरै कुरा हुँदो रहेछ अझ मुभी लाइनमा चाहिँ है। विशेष गरी अरू बिजनेसहरू त मैले गरिरहेकै थियो, सानैबाट सङ्घ संस्थामा पनि काम गरेकै थियो, तर मुभी लाइनमा चाहिँ यति धेरै गाह्रो हुँदो रहेछ कि म त अहिले सम्झिँदा नि फेरि रुनै मन लाग्छ होइन। त्यसमा पनि म एउटा नयाँ व्यक्ति भएर होला, नयाँ प्रड्युसर भएर पनि होला, एक त म नव कलाकार भएर पनि होला होइन। फर्स्ट टाइम कलाकारको लागि एग्रिमेन्ट भएर यो मुभी लाइनमा आएको थिएँ। पछि गएर चाहिँ यस्तो वातावरण सिर्जना भयो कि आफूले गरेको प्रोजेक्टलाई अधुरो छोड्न सकिनँ, प्रड्युसर बन्न पुगेँ। अनि त्यो भएर पनि मलाई धेरै गाह्रो भयो। कतिपय चिजहरूको ज्ञान नभएर, मलाई टेक्निकल क्षेत्रको पनि ज्ञान नभएको र कसरी चाहिँ अब व्यक्ति पनि कोही नचिन्ने, कहाँ के काम हुन्छ भन्ने कुरो थाहा नभएर यति धेरै दुःख पाएँ र टाइम पनि लाग्यो। त्यसमाथि पनि अर्को कुरो के छ भने हाम्रो हिरोजमा चाहिँ भिएफएक्स पार्टहरू धेरै छ, त्यो भएर पनि टाइम लाग्यो। धेरै गाह्रो हुँदो रहेछ। अब कति चिजहरू त म भन्न नि सक्दिनँ होइन। अब 3 वर्ष लाग्नुको कारण त पक्कै पनि छ नि, मलाई पनि त रहर थियो होला 1 वर्षमै रिलिज गर्ने, तर मेरो धेरै कुराहरूले गर्दाखेरि चाहिँ पछि भयो। तर स्टोरी चाहिँ कहिले पनि पुरानो हुँदैन रे। हामीले काम गरेको टाइम चाहिँ पुरानो भयो, 2 वर्ष 3 वर्ष भयो होला, तर कथावस्तु हामीले मेकिङको तरिकाले गरेको कामहरू सबै चाहिँ पर्फेक्ट छ। यति दुःख गरेको छौँ, त्यो टाइममा पनि ड्रोन नहुँदा पनि हामीले जोनी जिप रारातालसम्म बोकेर लगेको थियौँ होइन। धेरै दुःख गरेको छौँ। अब त्यो टाइममा हामीले क्यामेराहरू पनि इपिक रेड क्यामेरा नै युज गरेको थियौँ। गानाहरू पनि त्यतिकै राम्रो छ होला, हामीले बुस्ट गर्न सकेनौँ, त्यो क्षमता नभएर पनि हुनसक्छ। वास्तविक भ्युवर्सहरू त अब रियल भ्युवर्सहरूले जति हेर्नु भएको छ उहाँले राम्रै कमेन्ट गर्नुभएको छ होइन। एक त मैले कति चिजहरू ममा पनि कमी कमजोरी हुनसक्छ होइन। वास्तवमै भन्ने हो भने त मलाई कुन चाहिँ दर्शकले चिन्नुहुन्छ र कसैले पनि चिन्नुहुन्न नि। त्यो भएर पनि कति चिजहरू चाहिँ पछि परेको हुनसक्छ। तर अबको दिनमा हिरोजलाई त हामीले जन्म दियौँ यति दुःखसँग, अबको दिनहरूमा चाहिँ पूर्णिमा पूर्णिमा जसरी नै प्रस्तुत हुनेछ। त्यही हो।
करिश्माजीलाई मुकेश ढकालसँग तपाईँको आफ्नो केमिस्ट्री सुहाउन वा मिलाउन चाहिँ तपाईँले चाहिँ कतिको दुःख गर्नुभयो?
मुकेश ढकाललाई वास्तवमा मैले बाबु साहेब भन्ने चलचित्रमा, ऊ त्यस्तो जुनियर चाहिँ होइन, बाबु साहेब भन्ने चलचित्रमा पूजा चन्दको साथीहरूको रूपमा प्रस्तुत गरेका थिएँ, तपाईँले याद गर्नुभयो भने। अनि पछि यो केटालाई मैले कस्तो he look so familiar भनेर यसो हेरिराखेँ। यसो हेर्दा त ज्वाइँ साहब तपाईँलाई मैले चिनेको हो कि क्या हो भनेर त म होइन त भन्नुभयो होइन, दिजु मै त हो नि भनेर भन्नुभयो। अनि उहाँ एउटा असाध्यै सहज किसिमको कलाकार हो, त्यसैले मलाई त्यस्तो गाह्रो त भएन। र सबै कलाकारहरू नयाँ हुनुहुन्छ यसमा, एकदमै सजिलो लाग्यो। म पूर्णिमालाई अहिले ऊ प्रड्युसर भयो पछि गएर म के भन्न चाहन्छु भने यो चलचित्रमा पूर्णिमाले नयाँ कलाकारको रूपमा धेरै मानिसहरूलाई ब्रेक दिनुभएको छ, कलाकारहरूलाई ब्रेक दिनुभएको छ, जुन युवाहरूको निम्ति एकदमै सकारात्मक पक्ष हो नि त होइन। कलाकारले मौका पाउनुभएको छ यसमा, त्यो पनि भन्न चाहन्छु।
Thank you so much दिदी।
धन्यवादको पात्र छ ऊ त्यसमा।
धेरै पछि फेरि रोमान्टिक अवतारमै फर्किनु भएको छ।
हजुर होइन, यसमा त्यो पहिलाको पार्ट हो, तर यसमा एउटा क्यारेक्टरको भूमिका नै गरेको छु सुरुदेखि, मतलब यङ टु ओल्ड त्यो दुवै पक्षहरू यसमा छ।
त्यो चाहिँ पहिलोको पाटो हो।
जयकिशन बस्नेतजीलाई एउटा क्वेसन, करिश्माजीले भन्दै गर्नुभयो नयाँ कलाकारहरू धेरैलाई ब्रेक दिया भनेर, तपाईँ आफै एकदम म स्टार हो भनिरहने कलाकार, तपाईँलाई चाहिँ कस्तो महसुस भयो, के छ तपाईँ?
होइन, म स्टार त होइन होइन, यसमा नयाँ कलाकारहरू धेरै हुनुहुन्छ हो। पूर्णिमाजीले ब्रेक दिनुभएको छ। यसमा चारजना केटाहरू हुनुहुन्छ जो मुख्य भूमिकामा हुनुहुन्छ। तर म चाहिँ यो आज एउटा फिल्मको बारेमा भन्नुपर्दा चाहिँ फिल्मको नाम हिरोज छ होइन। यो फिल्मको खास मेन हिरो चाहिँ हाम्रो करिश्मा दिदी नै हो, किनभने एकदमै पावरफुल रोलमा उहाँ हुनुहुन्छ। र मेरो रोलको बारेमा भन्नुपर्दा चाहिँ होइन, मैले एकदमै युनिक रोल गरेको छु यो फिल्ममा। म प्रायः जसो मेरो लिड रोल नै मै भएको फिल्मको पनि प्रायः जसो म पब्लिसिटीमा हिँड्दिनँ यदि आफूलाई चित्त बुझेन भने। जस्तै मेरो धुमटुपछि, धुमटुमा त हिँडेँ, धुमटुपछि मेरो दुईवटा फिल्म रिलिज भइसक्यो, म कहिले पनि मिडियामा आइनँ। प्रोड्युसरले धेरै भन्नुभयो के बोल्नु न दाइ, उता गएर इन्टरभ्यू दिउँ उता दिउँ भन्यो। मैले फेसबुकमा समेत हालिनँ कति फिल्मको, कारण किनभने मैले त्यो ल्याबमा फिल्म हेर्दाखेरि म आफैलाई झुर लाग्यो कि, अनि आफैलाई झुर लागेको फिल्मलाई दर्शकको सामु आएर मेरो फिल्म हेर्दै भन्न त मिलेन। अनि पछि गएर आफ्नो राम्रो फिल्म छ भने त होइन यसले जयकिशनले झुटो बोल्छ, जुन फिल्ममा लाइन राम्रो भन्छ भनेर राम्रो फिल्म पनि मर्ने भयो। त्यो कारणले म हिँड्दैन थिएँ। अनि हिरोजको बारेमा भन्नुपर्दा चाहिँ मैले जस्तै चैत्र 23 गते रिलिज हुँदैछ, मैले चाहिँ योभन्दा अगाडि पनि 3 चोटि हेरिसकेँ यो फिल्म। म आफूलाई एकदम मन पऱ्यो। एकदम मनोरञ्जनको फुल प्याकेज छ, यसमा कमेडी, यसमा एक्सन, सबै चिज मिलेको छ कि। त्यो सँगसँगै एउटा राम्रो दुई चारवटा सन्देशहरू पनि छ। र मेरो रोलमा भन्नुपर्दा चाहिँ मैले धेरै पछि यतिको युनिक रोल गरेको छु होला। जस्तै मेरो अरू 10-12वटा फिल्म एकतिर राखौँ अथवा यसलाई एकतिर राख्यो भने म हिरोजकै पल्ला भारी हुन्छ कि जस्तो लाग्छ। मैले जति गरेको छु युनिक गर्ने खोजेको छु, दर्शकहरूले त्यो मन पराउनुहुन्छ जस्तो लाग्छ।
तपाईँले झुर फिल्म भन्नुभयो, झुर फिल्म चाहिँ किन खेल्नुभयो त तपाईँ?
होइन, यो हुन्छ नि त, जस्तै नेपाली फिल्म निर्माताको समस्या यही हो, बिचमा गएर के भइदिन्छ भने अब कहिले कलाकारहरूले टाइम दिँदैनन् अथवा कहिले निर्देशकहरूले बिगार्दैनन्, अनि यताउता अलिकति लेट हुनासाथ फिल्म चाहिँ के हुँदो रहेछ नि, छेउनो टुप्पोको बन्दो रहेछ कि। जस्तै हालसालै एउटा रिलिज मेरो फिल्म भएको थियो, तर त्योसँग जुत्ने फिल्मलाई चाहिँ त्यो मेरो फिल्मले जिताएर रहेछ फेरि। त्यो फिल्मको नाम नलिउँ होइन, त्यो जस्तै हालसालै रिलिज भएको फिल्म जहाँ जहाँ जुझाएको थियो त्यो ठाउँमा चाहिँ त्यो फिल्मले जित्यो अरे फेरि। म आफै छक्क परेँ, ल के भयो जस्तो पनि लाग्यो है। अनि त्यही हो, सबै चिज नमिल्दाखेरि जस्तो हुन्छ। सुरुमा के हुन्छ भने हामी आफूलाई पनि थाहा हुँदैन कि म आफै राइटर हुनु पऱ्यो कि म आफै निर्देशक हुनु पऱ्यो अथवा म आफै प्रड्युसर हुनु पऱ्यो होइन। अनि आफ्नो फिल्म त थाहा हुन्छ कस्तो बनिरहेछ भनेर, तर अरूको फिल्ममा चाहिँ हामी आफैले मात्रै जिम्मेवारी लिएर पनि नहुँदो रहेछ कि।
त्यसमाथि पनि दिदीको पनि एकदमै फरक छ हिरोजमा। उहाँले अहिलेसम्म त्यो क्यारेक्टर गर्नु नि भएको छैन होइन। जस अब हेर्दाखेरि चाहिँ गानाबाट चाहिँ मोडर्न टाइपको देखिन्छ, तर उहाँको अहिलेसम्म त्यो क्यारेक्टर मैले देखेको पनि छैन। एकदमै क्यारेक्टर वाइज जानुभएको छ, त्यो भएर एकदम मन परेको पनि हो होइन। उहाँको एकदम मेन क्यारेक्टरमा हो र त्यस्तो क्यारेक्टर उहाँले गर्नु पनि भएको छैन, पछिल्लो दिनमा पनि अघिल्लो दिनमा पनि छैन।
गर्दिनँ। एक्चुली मलाई खास स्क्रिनमा चाहिँ कति मेच्योर रोलहरू अथवा क्यारेक्टर रोलहरू आउँछ, मैले चाहिँ के भने लामो लेन्थ छ भने म गर्छु, नभए म अन स्क्रिन आफूलाई कुरूप भएर अथवा ब्युटिफुल नभएर चाहिँ म गर्न सक्दिनँ भनेर त्यस्तो रोलहरू गर्दैन थिएँ। तर हिरोमा चाहिँ त्यो छ नि त रोल होइन, त्यसो भएर मलाई जस्तो देखिए पनि मलाई केही आपत्ति भएन। अनि अघि जयले भने जस्तो सिनेमामा जस्तो अहिले चाहिँ धेरै कमेडी मुभीहरू चलिरहेछ नि त होइन, जयको आफ्नै अडियन्सहरू छ जस्तो मलाई लाग्छ। उहाँको कमेडी गर्ने एउटा प्याटर्न नै फरक छ कि खासमा होइन, अरू अहिले अरू जुन हुनुहुन्छ त्योभन्दा फरक लाग्छ मलाई। हामी सुटिङमा पनि एकदम रमाइलो हुन्थ्यो त्यो भएर, किनभने on the spot he create his dialogue होइन, तुरुन्त बनाउने म यसो भन्छु ल भनेर होइन, हामी त सिरियसै हुनुपर्ने, त्यो पनि नहाँसिकन गर्थ्यौँ हामी होइन। सो त्यही हो।
अनि जय दादा पनि एकदमै फरक छ, उहाँले अहिलेसम्म त्यस्तो क्यारेक्टर गर्नुभएको छैन होइन। लास्टमा चाहिँ मान्छे जन्मेपछि मर्छ नै होइन, तर उहाँले लास्टमा अन्तिममा आएर पनि सिम्प्याथी बोकेर जानुहुन्छ क्या। जे गर्दा पनि मर्दा पनि एउटा सन्देश दिएर जानुहुन्छ, जे काम गर्दा पनि प्रत्येक पलमा चाहिँ उहाँले कमेडीको साथसाथ त्यसमा केही न केही अर्थ हुन्थ्यो कि, त्यो
म पुरै सस्पेन्स नखोल, अलिअलि बाँकी राख्नुपर्छ।
अर्थ छ कि।
जयजीले कतिको दुःख दिनुभयो सुटिङमा?
मैले यहाँ प्रोड्युसर नै हुनुहुन्छ।
उहाँको दाइले त खुब दुःख दिन्छ भन्नुहुन्छ होइन, खास के हो?
ए।
तर खै मलाई चाहिँ त्यस्तो दुःख केही दिनु भएन, सायद अब त्यसमा हामी नयाँ टिम भएर होला, उहाँहरूको जतिको सपोर्ट।